सबैलाई जय मसीह, नमस्कार। सबैजना दर्शक महानुभावहरूलाई फेरि पनि म विशु गुरुङ तपाईँहरूको माझमा आएको छौँ परमेश्वरको केही वचनहरू लिएर। र जब मैले खबर पाएँ कि वचन टिभीमा केही वचनहरू बोल्नुको लागि, मैले धेरै प्रार्थनाहरू गरेँ परमेश्वरसँग, प्रभु तपाईँ परमेश्वरद्वारा नै दिनुहोस्, किनभने यो जीवित वचन तपाईँबाट नै आउँछ हामीहरूको जीवनमा। र मैले वचन अध्ययन गर्दै गर्दा एउटा आशिष पाएँ र आज म तपाईँहरूको माझमा त्यो आशिषलाई सेयर गर्नु गइरहेको छु र तपाईँले पनि त्यो सुन्नुहोस् र अध्ययन गर्नुहोस्। र म यही भन्न चाहन्छु, जति तपाईँ र हामीले बाइबल अध्ययन गर्छौँ त्यति नै हामी परमेश्वरमा अगाडि बढ्न सक्छौँ। हामीले बाइबल अध्ययन गर्दैनौँ, खालि हामीले वचन सुन्छौँ र हेर्छौँ मात्रै गऱ्यो भने हामी अगाडि बढ्नुलाई कतिचोटि गाह्रो हुन्छ। तर साथमा हामीले बाइबल, आफ्नो पवित्र बाइबललाई लिएर पढ्नु एकदमै आवश्यकता छ र बाइबल अध्ययनलाई जहिले पनि अगाडि राख्नुहोस्। यही भन्दै म आजको विषयतिर जान चाहन्छु, जुन विषय परमेश्वरले मलाई देखाउनु भयो त्यो विषय छ विश्वासद्वारा काम। परमेश्वरले विश्वासद्वारा काम गर्नुहुन्छ। कस्तो खालको विश्वास म आज तपाईँलाई भन्नु चाहन्छु। जब प्रभु येशू ख्रीष्ट आफ्नो चेलाहरूसँग केही यात्राबाट आएर थकित भएर उहाँ भोकाउनु भएको थियो, त्यति बेला उहाँले बाटोको छेउमा एउटा अन्जिरको बोटलाई उहाँले देख्नु भएको थियो र त्यो बोटमा देख्दाखेरि उहाँले सोच्नुभयो कि टाढाबाट हेर्दाखेरि त्यो बोट एकदमै हरियो र पातले भरिएको थियो र प्रभुले सोच्नुभयो कि यसमा केही न केही फल होला, ताकि हामीहरू त्यहाँ गएर त्यो फललाई खाउँ र हामी तृप्त हौँ। र प्रभु जब नजिक जानुभयो त्यो बोटको, तब त्यस बोटमा पात बाहेक अरू केही पनि कुरा पाउनु भएन। त्यति बेला प्रभु येशू ख्रीष्टले भन्नुभयो, अब उपरान्तमा कहिले पनि फल नलागोस्। त्यो भन्ने साथ त्यो रुख त्यति बेला नै ओइलाइहाल्यो, सुकिहाल्यो। यो देखेर चेलाहरूले भने, प्रभु यो तपाईँले कसरी गर्नुभयो, कसरी गर्नुभयो भनेर चेलाहरूले प्रश्न गर्न थाले। प्रभुले भन्नुभयो, तिमीहरूमा विश्वास छ भने पहाडलाई पनि उक्लिएर समुद्रमा खस भन्यो भने खस्नेछ। भन्नाले प्रभुले यहाँ तपाईँ र हाम्रो विश्वासलाई हेर्नु भएको छ, कतिको विश्वास छ। विश्वास भन्ने कुरा एकदमै महत्त्वपूर्ण रहेछ श्रोता मित्र। आज तपाईँले हामीले महसुस गर्ने पर्ने कुरा, किनभने प्रभुले भन्नुभएको छ, तिमीले विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीले पाउनेछौ, तर राख विश्वास। तर कतिचोटि आज हामीले प्रार्थना गर्दाखेरि शङ्कामै प्रार्थना गर्छौँ भने यो कुरा हुन्छ कि हुँदैन, यो कुरा पाउँछु कि पाउँदैन। जब हामीले त्यस्तो खालको शङ्का जब हामीले गर्नु थाल्छौँ, जब प्रभुमाथि, परमेश्वरमाथि नै, वचनमाथि नै जब तपाईँले हामीले शङ्का गर्नु थाल्छौँ, त्यहाँ काम बन्दैन। तर प्रभुले भन्नुभएको छ, विश्वास गरेर प्रार्थनामा तिमीले जे माग्छौ त्यो तिमीले पाउनेछौ। If you believe you will receive भनेर प्रभुले भन्नुभएको छ। अनि म अर्को देखाउन चाहन्छु, यो चाहिँ मत्ती 8:5 पाउँछ, तपाईँले त्यसलाई पढ्नु सक्नुहुन्छ, जहाँ एउटा कप्तानको विश्वासको बारेमा हामीले हेर्न सक्छौँ। एउटा कप्तान रोमी शासकको बेलामा सैनिकको कप्तान, जसको घरमा एउटा नोकर पक्षघातको रोगले बिरामी भएर बसिरहेको थियो। त्यति बेला उसलाई थाहा थियो कि यीशु भन्ने एकजना व्यक्ति, यीशु ख्रीष्ट जो मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ, उहाँले निको पार्न सक्नुहुन्छ। र प्रभु यीशु ख्रीष्टलाई भन्नुभयो, प्रभु स्वामी, तपाईँ मेरो घरमा जाने योग्य छैन, तर तपाईँले यहीँबाट नै त्यस नोकरलाई भनिदिनुहोस् र त्यो निको हुनेछ। प्रभुले भन्नुभयो, इजरायलमा मैले यस्तो विश्वासलाई देखेको छैन जस्तो विश्वास आज यस कप्तानले गरेको छ। भन्नाले प्रभु यीशु ख्रीष्टले त्यहाँ पनि विश्वासलाई हेर्नु भएको छ। त्यस सैनिकको कप्तानको विश्वास हेर्नुभयो प्रभुले र प्रभुले काम त्यहाँ गर्नुभयो। त्यसै गरी तपाईँलाई थाहा छ होला, मत्तीको पुस्तक 9:20 अध्यायमा 12 वर्षदेखि रगत बग्ने स्त्रीको पनि प्रभुले विश्वासलाई हेर्नु भएको थियो। रूप रङ्ग र शरीर र अरू कुरालाई हेर्नु भएको थिएन। मित्रहरू, साथीहरू, प्रभुले विश्वासलाई हेर्नु भएको थियो। 12 वर्षदेखि रगत बग्ने स्त्रीको हालत कस्तो थियो होला? 12 वर्ष सजिलो छैन, कति कष्ट र पीडा थियो होला। तर पनि त्यो स्त्रीले भने, म यीशुको वस्त्रको एउटा किनारलाई, लुगाको किनारलाई छोउँला, म छोएँ भने मात्रै म निको हुनेछु। उसको विश्वास थियो र उसले यीशुको लुगालाई छोए। प्रभुलाई थाहा भयो मबाट सामर्थ्य निक्लेर गएको छ भनेर प्रभुले भन्नुभयो, मलाई कसले छुयो? र त्यसपछि त्यो स्त्रीले छोयो भने प्रभुलाई थाहा पायो र भन्नुभयो, हे नारी, हे छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। हेर्नुहोस् है, यो प्रभु यीशु ख्रीष्टले भन्दै हुनुहुन्छ, कप्तानको विश्वासले हेर्नुभयो, 12 वर्षदेखि रगत बग्ने स्त्रीको विश्वासलाई हेर्नुभयो। त्यसै गरी तपाईँले लुका 5:17लाई पढ्यो भने त्यहाँ पनि पाउनुहुन्छ, जब येशू ख्रीष्ट शिक्षा दिँदै हुनुहुन्थ्यो त्यति बेला शास्त्री र फरिसीहरू येशूको शिक्षामाथि शङ्का गर्नको लागि, प्रश्न गर्नको लागि, येशू ख्रीष्टलाई फसाउनको लागि उनीहरू आएर बसेर येशूलाई हेरिरहेको थियो कि हामी कसरी यसलाई फसाउँ। त्यति बेला प्रभु येशू ख्रीष्ट त्यहाँ वचन दिँदै गर्दाखेरि, के कुरा भन्दै गर्दाखेरि त्यहाँ भिड थियो र एउटा पक्षघाती व्यक्तिलाई चारजना व्यक्तिले खाटमा उठाएर ल्याइरहेको थियो र उनीहरू घरभित्र पस्नु सकेन किनभने धेरै भिड थियो। उनीहरूले माथि चढेर त्यो छतको छानाको झिँगटीहरू निकालेर डोरीले बाँधेर उसलाई तल झारिदियो पक्षघाती। अनि यीशुले देख्नुभयो, माथि हेर्दाखेरि एउटा व्यक्तिलाई ल्याइरहेको छ। अनि प्रभु यीशु ख्रीष्टले भन्नुभयो, तिम्रो पाप क्षमा भएको छ, तिम्रो पाप क्षमा भएको छ। यो सुनेर शास्त्री र फरिसीहरूले गनगन गन थाले, यसले ईश्वर निन्दा गरेको छ, कसरी यसले पाप क्षमा गर्ने अधिकार दिएको छ? प्रभु यीशु ख्रीष्टले भन्नुभयो, मानिसको पुत्रलाई पाप क्षमा गर्ने अधिकार छ, किनभने स्वयं उहाँ ईश्वर नै हुनुहुन्थ्यो प्रभु यीशु ख्रीष्ट। तर प्रभुले भन्नुभयो, उसलाई पाप क्षमा, तिम्रो पाप क्षमा भयो भनौँ कि उसको रोग निको भयो, तर प्रभुले उसको पापलाई क्षमा गरिदिनु भयो र प्रभुले उसको रोगलाई पनि क्षमा चङ्गाइदिनु भयो। किन भन्दाखेरि त्यहाँ लेखेको छ वचनमा, उसको विश्वासलाई देखेर, उनीहरूको विश्वासलाई देखेर, त्यो चारजना व्यक्तिको विश्वास, त्यो पक्षघातीको विश्वासलाई देखेर। भन्नेको अर्थ के छ भन्दाखेरि प्रभुले आज तपाईँ र हाम्रो विश्वासलाई हेरिरहेको छ कि कतिको विश्वास आज हामीले जीवित परमेश्वरलाई गरेको छौँ। प्रभुले भन्नुभएको छ उहाँको वचनमा, विश्वास गर, त्यो तब तिमीले पाउनेछौ। विश्वास राख्नुहोस् श्रोता मित्र हो, जतिजना तपाईँले आज हेर्दै हुनुहुन्छ प्रिय साथीहरू, प्रभुमाथि विश्वास राख्नुहोस्। जुन कुराको आवश्यकता तपाईँलाई छ होला तपाईँको जीवनमा, प्रभुमाथि विश्वाससहित प्रार्थना गर्नुहोस्, उहाँको समय छ। अनि यो पनि भन्नु पऱ्यो कतिचोटि स्वार्थपूर्ण विश्वास होइन कि म रोगले ग्रसित छु, मलाई कुनै कुराको आवश्यकता छ र प्रभु तपाईँसँग प्रार्थना गर्दा तपाईँले दिनु भएन र ईश्वरै छैन भनेर नास्तिकतिर हामी जब जान्छौँ नि, तब प्रभुले भन्नुहुन्छ, यसले म माथि त स्वार्थपूर्ण विश्वास गरेको रहेछ। कस्तो खालको विश्वास हुनु पर्यो? निस्वार्थपूर्ण विश्वास। एउटा व्यक्तिले भनेको छ प्रभु येशू ख्रीष्टलाई, प्रभु तपाईँको इच्छा भयो भने मलाई निको पार्नुहोस्, मेरो इच्छा होइन तर तपाईँको इच्छा। र प्रभुले भन्नुभएको छ, मेरो इच्छा यही छ कि त तिमी निको भइजाऊ। अब हामी अन्तिमतिर आउँदाखेरि हामीले एउटा कुरालाई हामीले के बुझ्नु पर्यो भन्दाखेरि प्रभुको इच्छालाई पनि बुझ्न आवश्यकता छ। कति चिज हामीले जिद्द गरिरहेको छ, प्रभु मलाई यो चिज चाहियो चाहियो चाहियो, मलाई भिसा चाहियो विदेश जानुको लागि, या मलाई यो जब चाहियो, या मलाई यो कुरा चाहिरहेको छ चाहियो भनेर हामी रट्टा लगाएर त्यो कुरालाई हामीले मूर्ति बनाइरहेको हुन्छ र ईश्वरलाई त्यो कुरा हामीलाई दिनु खोजिरहेको हुन्न। उहाँको समयअनुसार अरू कुरा दिनु खोजिरहनु भएको छ। त्यही कारणले जहिले नै प्रार्थना गर्दाखेरि हामीले प्रभुको परमेश्वरको इच्छालाई पनि बुझ्नु पर्यो। बिरामी अवस्थामा पनि परमेश्वरले लानुहुन्छ भने प्रभु ठिक छ, तपाईँको महिमा म गर्नेछु, होइन? यो कुरा परमेश्वरले दिनुभएको छैन भने ठिक छ प्रभु, म तपाईँको महिमा। जब यस्तो प्रकारको विश्वास हामीले राखेको छौँ प्रभुमाथि कि प्रभु नै जीवित परमेश्वर हुनुहुन्छ भनेर जब विश्वास आएर हिँड्छौँ त्यहाँ काम हुन्छ। तर जहाँ विश्वास हुँदैन, जहाँ शङ्का हुन्छ, त्यहाँ चाहिँ अप्ठ्यारो पनि हुन्छ। यति भन्दै आजको वचनबाट म विश्व गुरुङ तपाईँहरूसँग बिदा चाहन्छु। फेरि अर्को समय भेट्नेछौँ। अनि अन्तमा यो भन्न चाहन्छु, बाइबल अध्ययनलाई जहिले पनि अगाडि राख्नुहोस् र परमेश्वरको भय र उहाँको आज्ञाकारितामा र उहाँको विश्वासमा, अटल विश्वासमा। अब धेरै विश्वास गर्ने व्यक्तिहरू छन् बाइबलमा, त्यो हामीसँग अहिले समय छैन, तर प्रभुमा एकदमै गहिरो विश्वास राखेर हिँड्दै जानुहोस्। परमेश्वरले हामी सबैको जीवनमा धेरै धेरै आशिष दिउन्। सबैजनालाई नमस्कार, जय मसीह।